छ। अब झापा पुग्नुपर्ने बाटो चाहिँ यस्तो छ, यहाँहरूले देख्न सकेको छौँ। खोलामै पुगेछ नि हौ यहाँबाट त। यहाँको चौतारा पनि लगेछ। अब चाहिँ हामी पिच भेट्यौँ, पिचमा पनि कति छ। यो ढुङ्गा चाहिँ पुवाखल्ला मासतिरको यो ढुङ्गा चाहिँ बाँकी राखेर चाहिँ यहाँ तल चाहिँ गएछ हौ। ऊ त्यहाँ पारी पुवा खोला। बाटो त हेर्नु न, हाम्रो घर चाहिँ यता पारिपट्टि छ, हामी चाहिँ वारिस आइसक्यो। यस्तो पनि हुँदो रहेछ। लु लु यस्तो छ है बाटो चाहिँ। लु लु हामी चाहिँ फेरि यहाँनिर धान रोप्ने ठाउँ हिलो अल्झेको छौँ। लु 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 यहाँ पारिदेखि हामी आएको। लु सबै देखिँदो रहेछ माथि भाइको घर। यहाँ अझै जुम पछाडि पनि हुनुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। लु कहाँ हो, कुन ठाउँमा हो ठ्याक्क मलाई थाहा भएन। मैले घर जुम बनाएकोबाट अलिक त मान्छेहरू त्यत्तिकै हुन्। सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी घरबाट यानि कि पर साकेजुङबाट बाध्यताले गर्दाखेरि हिँड्नु पर्दैछ। अगाडि भाइ हुनुहुन्छ, भाइहरू बहिनी अनि म यहाँनिर। यो प्राकृतिक प्रकोपले गर्दाखेरि, बाढी पहिरोले गर्दाखेरि ला बर्बाद पारेको छ। कसरी जाने होला, हिँड्ने होला, घरदेखि बाटो लगाइसकेको छ। अब झापा पुग्नुपर्ने बाटो चाहिँ यस्तो छ, यहाँहरूले देख्न सक्नुहुन्छ, यस्तो भत्किएको छ। अब यो बाटो हिँडेर झापा पुग्नुपर्ने, कहाँबाट गाडी भेट्ने हो त्यो पनि थाहा छैन। अब यहाँ यसरी हिँड्नुपर्ने, जुत्ता पनि परै छोड्यो, यहाँ छैन। अब यसरी भत्किएको रहेछ, यो बाटो कहिले बन्ने? आम्मामामा, के गर्नु, बाध्यता छ। आफूले जागिर गरेपछि त्यहाँ पुग्नै पर्छ, आफ्नो कर्तव्य निभाउनै पर्छ, गाह्रो हुन्छ। अनि त्यही भएर हामी चाहिँ यहाँनिर यहाँ पर जङ्गलमा यता आइसकेका छौँ। बाटो चाहिँ यसरी बाढी पहिरोले भत्काएको छ, आउने बाटो नै छैन। त्यही भएर हामी चाहिँ लाग्दैछौँ। अब मोबाइलमा ब्याट्री पनि खासै खासै छैन, कहाँसम्म पुग्छ म थोरै थोरै देखाउँछु। किन भन्दा आज इलाम त्यो पनि साकेजुङबाट चाहिँ झापा पुग्नुपर्ने यात्रा कस्तो हुन्छ म यहाँहरूलाई थोरै थोरै भए पनि देखाउँछु। यो के खोला हो यो? यहाँ पर अस्ति म लडेको थिएँ, यो खोला त यत्रो भएछ। अनि कहाँबाट बनोस् त गाउँको बाटो? आमामामामा यत्रो यस्तो भएछ। अनि बाटो त एक महिनामा निस्किहाल्छ, छिर्छ त। आमामामा कसरी बाटो बन्ने यो? यो बाटो चाहिँ यसरी हाम्रो घरबाट निस्किने बाटो चाहिँ यस्तो भएको छ। अनि कहिले बाटो बनेर घर पुग्नु? आमामामामा एक महिना लाग्छ भन्दै हुनुहुन्थ्यो, साँच्चीकै एक महिनै लाग्ने रहेछ यो बाटो बनिनुको लागि चाहिँ। अनि यस्तो गएको छ चाहिँ कहाँबाट चाहिँ बनिनु बाटो? म धन्न भाइहरू साथी भएर चाहिँ खासमा चाहिँ जाँदै गरेको। यस्तो पहिरो छ अनि कहाँबाट बाटो बनिन्छ त? बाटो भत्केर खतम छ। हामी चाहिँ यहाँनिर चाहिँ पिछलाको यस्तो बाटोमा आइसकेको छौँ। खोलामै पुगेछ नि हौ यहाँबाट त। आमामामा उतापट्टि पनि पो गएको छ त हौ पहिरो त, कहाँबाट झऱ्यो हौ? यो त सबै जाने रहेछ यहाँको पाखामा त, परतिर सबै गएको छ। अन्त पुगिन्छ के दमक। अहिले चाहिँ हामी 10:30 बजे चाहिँ यहाँ बन्चरे गोलाइमा आइपुगेका छौँ। बन्चरे गोलाइ चाहिँ यो भन्छ उता इलामबाट आउने र हाम्रो घर जाने चाहिँ यता पछि जानुपर्छ। अनि यहाँनिर एउटा चौतारा थियो, त्यो चौतारालाई त लगेछ पहिरोले, कहाँ लगेछ, तल पो लगेछ ऊ। यहाँ हाम्रो घर पछि जाने बाटो त एउटा उता मङ्गलबारे जाने बाटो उता, इलाम जाने बाटो उता, हाम्रो घर जाने बाटो यता। यहाँको चौतारा पनि लगेछ। अब चाहिँ हामी पिच भेट्यौँ, पिचमा पनि कति उ छ। हिँड्दा हिँड्दा भाइ बहिनी अगाडि हुनुहुन्छ अनि म पछाडि पछाडि भिडियो बनाउँदै आउँदैछु। अब चाहिँ हामी यहाँ पुवाखोला मासतिर, पुवाखोला यहाँ तल अलिअलि देखिँदैछ। यो ढुङ्गा चाहिँ पुवाखोला मासतिरको यो ढुङ्गा चाहिँ बाँकी राखेर चाहिँ यहाँ तल चाहिँ गएछ हौ, ऊ त्यहाँ पारी पुवाखोला। अनि त्यहाँदेखि यो चाहिँ पहिरो भत्केको, अस्ति एकजना दाइले कसले पो लगाइराख्नु भएको थियो। अनि यो भत्केको, भत्किँदा भत्किँदै देखेको, अलिक छिटो पो हिँड्नुपर्छ, उता नजानु है, माथिबाट पनि झर्छ ल। यस्तो तल खोलामा पुगेछ नि हौ यहाँको रोड त, कति कच्चा रहेछ त यहाँको माटो त। आइ भाइ, यहाँ यत्रो गएछ अनि कहाँबाट गाडी आउनु त, अनि नजानु है त्यता। हामी चाहिँ पुवाखोला पारिपट्टि आइसक्यौँ है। धेरैजना यात्रीगणहरू हुनुहुन्छ, हामी पनि यहाँ जाँदैछौँ। बाटो भने यस्तो छ, खुट्टाको हालत यस्तो छ, धेरैजना हिँड्दै हुनुहुन्छ। हामी जाँदैछौँ, बाध्यता छ के गर्ने, नगई पनि नहुने। बाटो त हेर्नु न, हाम्रो घर चाहिँ यता पारिपट्टि छ, हामी चाहिँ वारिस आइसक्यो। यस्तो छ हालत चाहिँ, यस्तो गरेर म आउँदैछु खलङ्गे। यहाँ अगाडि भाइहरू, यस्तो छ बाटो चाहिँ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो पुवाखोला अलिकति वरको बाटो हो यो। यहाँ पहिरो गएको छ तल माथि, सबै माथिबाट झरेको छ। यस्तो खत्तम छ बाटो चाहिँ, खत्तम छ। यो बाटो निर्माण हुन चाहिँ लाग्छ नै धेरै नै। आमामा लु, यो हो नि त जिन्दगीको यात्रा भनेको चाहिँ। यस्तो पनि हुँदो रहेछ। लु लु, यस्तो छ है बाटो चाहिँ। लु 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 लु, ए ए ए ए लु लु, बाटो चाहिँ लु लु लु, आमै लु लु, यस्तो छ है। हामी चाहिँ यसरी जाँदैछौँ। लु लु
के भने नि
लु यो छिटो बनाइदिनु यो बाटो।
कसले बनाउने? हामी सबैले बनाउनु पर्छ।
हामी चाहिँ अब झापा
लुगाहरू हाम्रो परेङमाहरूलाई भन्नु है।
लु लु,
मम्मीलाई देखाउनु त
आयो, पछि भिडियो हेर्नु है।
भाउजू हेर्नु म चाहिँ खेलाडी भएर हिँडेको
बाटोको अवस्था यस्तो छ, यसरी नहिँडी त भएकै छैन। आयो,
कस्तो मेरै खुट्टा हो यो भनेर।
खुट्टा कति दुख्यो, यस्तो छ। हामी चाहिँ फेरि यहाँनिर धान रोप्ने ठाउँ हिलो अल्झेको छौँ। लु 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 लु, यसरी हामी जानु पर्दैछ। अब लु, यहाँ भाँसेको हेर्नु है, बाटो चाहिँ यस्तो छ है। आमामा, लु लु, आयो, के हो यस्तो? अब हेर्नुहोस् है, हामी यसरी जाँदैछौँ है। बाटोमा यस्तो हिलो थियो। मामा ल लु, आइया, खुट्टा चाहिँ कति दुखेको। हामी चाहिँ ठ्याक्कै घरदेखि पारिपट्टि आइसकेका छौँ। हिँड्दै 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 यस्तो छ हालत, यस्तो भएको छ। हाम्रो घर चाहिँ छेले छ नि त हौ, बोल्दाखेरि छलिहालेछ। म यहाँलाई देखाउँछु, हामी पारिबाट आएको हो, कहाँबाट आयौँ भनेर म देखाउँछु।
पारिपट्टिबाट आएको हो। हालत यस्तो छ, कहिले दमक पुगेर खलङ्गे पुग्ने हो त्यो थाहा छैन। हामी चाहिँ यहाँ पारिबाट आएको। फ्याक्ट्री देखाउँछु, कहाँबाट जुम गर्ने हो, यहाँबाट रहेछ फ्याक्ट्री देखाउँछु है। हाम्रो घरदेखि नजिकै रहेको फ्याक्ट्री। ए मैले फ्याक्ट्री देखाएँ, यहाँहरूले देख्न सक्नुहुन्छ यो फ्याक्ट्री। यहाँ पारिदेखि हामी आएको। ल सबै देखिँदो रहेछ माथि भाइको घर। यहाँ अझै जुम हुँदो रहेछ अझै। हजुर हजुर, फ्याक्ट्री हेर्नु आउनु न, यहाँ फ्याक्ट्री हेर्नु आउनु त। यहाँबाट आयो हाम्रो घर। पख्नु है, पख्नु। हजुर त्यो त होइन ल,
त्यो होइन, त्यो होइन,
यही हो।
यो त होइन हो, यता हो, यता हो,
त्यो होइन, अघि मैले देखाएको हो माइजू।
तल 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 हो यहाँ।
यहाँ चाहिँ हो।
खोइ हेरौँ के गर्दै हुन्छ। खोइ नानीहरू कुदेकै छैन।
हुनुहुन्न कोही पनि।
अझै हाल्नु नि
अन्त ओ त तपाईँको
घर हाम्रो घर यहाँ
कस्तो हुन्छ नि।
अझै हुन्छ, यो हुन्छ है।
मैले कसो फोन गर्दा
ए उहाँ हाम्रो घर चाहिँ अलिकति रुखले छेलेछ। सानो काकीको घर, मिना आन्टीको घर, यता ठुलो काकाको घर।
98 98 14 14 96 96 39 39 72 73।
ए ल यहाँ पारिबाट हामी चाहिँ यता छौँ। सानी बहिनी खाँदैछिन् भाइहरूसँग। हामीले पारी भित्ता हेरेको।
हामी मात्रै होइन, अरू पनि छ भन्नु न, पछाडि आएको।
हामी मात्रै छैनौँ, पछाडि पनि हुनुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। लु कहाँ हो, कुन ठाउँमा हो ठ्याक्क मलाई थाहा भएन। मैले घर जुम बनाएकोबाट अलिक वर चाहिँ यस्तो भएको छ बाटो। कहाँबाट बनिन्छ त अनि? उता त्यहाँ आउँदै गरेको ट्याक्सी पनि त्यहाँ भाँसिसक्यो। लु लु हामी चाहिँ पारी घरदेखि पारी हो, वारी आइसकेर हामी चाहिँ गाडी भेटायौँ, गाडीमा गयौँ है। हामी चाहिँ गाडीबाट ओर्ल्यौँ। यो के अरे ला तलको ठाउँको नामै भन्नु होइन, माईखोला। माईखोलाको डिलमा यहाँ झर्दैछौँ। यहाँ भाइहरू आउँदै हुनुहुन्छ। झन्डै बिर्सेछ माईखोला भन्नु, बिर्सेछ मैले त। यहाँ चाहिँ नयाँ बाटो बनाइदिनु भएको रहेछ। यो नयाँ बाटो बनाइदिने उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। यस्तो जोस फाडेर बाटो निकालिदिनु भएको छ। हामी चाहिँ तल पुग्नुपर्ने, त्यहाँदेखि म गाडी चढेर जाने दमक।
हामी त धान रोपेर आएको नि हौ माथि त, बिउ मात्र हुनुपर्छ कि।
बिउ भेट्नु भएन बहिनीले, धान रोप्नुहुन्थ्यो अरे अघिको हिलोमा। बाटो चाहिँ यस्तो, हामी जाँदैछौँ। कागती चाहिँ एक केजी बोकेको भए सक्ने रहेछ। हामी चाहिँ के हो माईखोलामा आइपुग्यो हो। माईखोलाको पुल माथि माथि माथिबाट डाँडाबाट आएको हामी यहाँ पुग्यौँ। माईखोला त आम्मामामामा मान्छेहरू त्यत्तिकै हुनुहुन्छ, हामी मात्रै हिँड्ने होइन। यता पनि त्यत्तिकै, उता पनि त्यत्तिकै। 1:30 भइसक्यो। खोला कत्रो, राम राम राम। म चाहिँ फाइनली दमक आइपुगेँ। हिँड्दा हिँड्दा खुट्टा पनि दुखेको छ। ठ्याक्कै 6 बज्न 5 मिनटमा म दमक आइपुगेर ओर्लिएर यहाँ हिँड्दैछु। अघि हिँड्दा हिँड्दा अब मोबाइलमा चार्ज पनि थिएन। अब इलामतिर त लाइन पनि छैन नि त। यहाँ झापा आएँ, झापातिर चाहिँ लाइन रहेछ, बिजुली बत्ती बलिरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अब ठाउँको नाम पनि कहाँसम्म हिँड्यो, फेरि गाडी चेन्ज गरियो, फेरि गाडी चढ्यो, फेरि चेन्ज गरियो, गर्दा गर्दा दमक आइपुगेँ है। भाइहरूले चढाइ पठाउनु भयो, अनि त्यही भएर म आएँ। गाडी पनि कति प्याक, मान्छे पनि कति, आम्मामामामा यस्तै भयो।
जिन्दगी यात्रा रहेछ भन्ने एउटा गीत छ। हुन पनि अब जिन्दगी यात्रा जस्तै उतार चढाव अवरोध त आइरहन्छ, त्यही नै जिन्दगी अरे। घरि दुःख आउँछ, घरि सुख आउँछ, कहिले सङ्घर्ष गर्नुपर्छ, त्यही नै जिन्दगी रहेछ भन्ने कुरा चाहिँ आज यस्तो कठिन परिस्थितिमा बाटोमा आएर चाहिँ म दमक आइपुगेको छु। ल यति नै, यो ब्लग चाहिँ यति नै। यहाँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Bye bye.